अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। कांग्रेस मुख्य सचिव कृष्ण पौडेलका अनुसार बैठक अहिले केही बेरमा बस्दैछ। यसअघि हिजोका लागि तय भएको बैठक शीर्ष नेताहरूको व्यस्तताका कारण बस्न सकेन। आजको बैठकले महानगर र उपमहानगरका मेयर र उपमेयर टुङ्गाउने तयारी गरेको छ। सत्ता गठबन्धनको बैठकले 6 महानगरमध्ये 3 कांग्रेसको प्रमुख रहने टुङ्गो लगाएको छ भने 11 उपमहानगरमध्ये 7वटामा कांग्रेसले नेतृत्व गर्नेछ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बस्न लागेको हो। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार बैठकमा स्थानीय तह निर्वाचनमा महानगर र उपमहानगरपालिका उम्मेद्वारबारे निर्णय गरिनेछ। यस्तै निर्वाचन सम्बन्धी आवश्यक निर्णय लिनका लागि सचिवालयको बैठक बस्न लागेको उहाँले बताउनुभयो। यसअघि बिहिबार बसेको सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेलले 7वटा प्रदेश कमिटिले पार्टीमा सिफारिस गरेका नाम पढेर सुनाउनु भएको थियो। ललितपुर महानगरमा हरिकृष्ण व्यञ्जकार, भरतपुर महानगरमा विजय सुवेदी र वीरगञ्ज महानगरमा विजय सरावगीको मात्रै नाम एकल रूपमा सिफारिस भएर आएकाले उनीहरूको टुङ्गो लागिसकेको जनाइएको छ। अब बाँकी रहेका काठमाडौँ, पोखरा महानगर र उपमहानगर लगायतका स्थानीय तहमा उम्मेद्वार चयन गर्न बैठक बस्न लागेको हो। उम्मेदवारी दर्ताको मिति 2 दिन मात्र बाँकी रहँदा समेत रामेछापमा सत्ता गठबन्धनबीच चुनावी तालमेलका लागि सिट बाँडफाँडमा सहमति जुट्न सकेको छैन। नेपाली कांग्रेस र माओवादीको विवादको कारण भाँडिँदै पुनः बस्दै आएको गठबन्धनको बैठकमा हिजोबाट सिट बाँडफाँडको विषय प्रवेश गरेको छ। मन्थली माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पुनः कांग्रेसलाई दिने प्रतिबद्धता माओवादीले जनाएसँगै गठबन्धनको बैठकमा सिट बाँडफाँडको विषयले औपचारिकता पाएको छ। तर विशेष गरी कांग्रेस र माओवादीको आआफ्नो अडानको कारण अझै सहमतिमा पुग्न सकिरहेको छैन। गठबन्धन गर्नको लागि अहिले गठबन्धनका नेताहरू मन्थलीको एक होटलमा अनौपचारिक छलफलमा जुटेको वार्ता टोलीमा सहभागी एक नेताले बताउनुभयो। हिजो बसेको गठबन्धनको बैठकमा सहमति गरेरै जान नेताहरू सहमति भएका थिए, तर सिट बाँडफाँडमा अझै कुरा मिल्न भने सकिरहेको छैन। बैठकमा सुनापति, दोरम्बा सैलुङ गाउँपालिका र मन्थली नगरपालिका माओवादी केन्द्रले लिने, रामेछाप नगरपालिका, लिखु तामाकोशी, उमाकुण्ड र गोकुलगङ्गा गाउँपालिका कांग्रेसले लिने र खाँडादेवी गाउँपालिका एकीकृत समाजवादीले लिने प्रस्ताव गरिएको स्रोतले बतायो। स्रोतका अनुसार कांग्रेसले 4, माओवादीले 3 र एकीकृत समाजवादीले 1 वटा स्थानीय तह लिने प्रस्ताव अघि सारिएको छ। तीन दलबीचको अनौपचारिक वार्ता सफल भए गठबन्धनको औपचारिक बैठक बसेर आजै सिट बाँडफाँड हुने तयारी रहेको बताइएको छ। सत्ता गठबन्धनबीच औपचारिक रूपमा अलग भएको घोषणा कुनै पनि दलले गरिरहेका छैनन्। पटक पटक भाँडिँदै पुनः सहमति खोज्न गठबन्धनको बैठक बस्दै आएको छ। सत्ता गठबन्धनबीच चुनावी तालमेलको टुङ्गो नलाग्दा कार्यकर्तामा भने अन्यल सिर्जना भएको छ। एमाले स्थानीय तहको प्रमुख र वडा अध्यक्षको सर्वसम्मत रूपमा उम्मेदवारी टुङ्गो लगाइसक्दा पनि गठबन्धनमा आबद्ध पार्टीभित्र पालिकादेखि वडा अध्यक्षको उम्मेदवारीमा अन्यल देखिएको छ। जुम्लाको तिला गाउँपालिका 3 सार्की बाडामा आगलागी हुँदा 4 जना बालबालिकाको मृत्यु भएको छ।
मृत्यु हुनेमा 14 वर्षका तिर्सना सार्की, 11 वर्षका अनु सार्की, 3 वर्षका दर्शना सार्की र 1 वर्षका दिपेश सार्की रहेका छन्। स्थानीय मानसिंह सार्कीको घरमा गएराति आगोलागी हुँदा उनीहरूको मृत्यु भएको प्रहरीले बताएको छ। मृत्यु भएका मध्ये 3 जना मानसिंहका छोराछोरी हुन् भने 14 वर्षका तिर्सना सार्कीका भान्जी हुन्। मृतक सबैजनाको शव कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा लगिएको छ। आगलागी हुनुको कारणबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी नरेन्द्र चन्दले जानकारी दिनुभयो। हुलाकी सडक खण्ड अन्तर्गत सप्तरीको राजगढ गाउँपालिका 5 मलेकपुरमा आज दुईवटा मोटरसाइकल ठोकिँदा 3 जनाको घटनास्थलमै ज्यान गएको छ। दुर्घटनामा हनुमान नगर कंकालिनी नगरपालिका 3 बस्ने 30 वर्षीय पप्पु यादव, त्यही ठाउँका 26 वर्षीय सन्दीप यादव र बुच्चु भनिने 25 वर्षका रञ्जित यादवको ज्यान गएको प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो। सप्तरीको भारदहबाट पत्थरगाडातर्फका लागि जन्ती जाँदै गरेको प्रदेश 1 0241 प 2296 नम्बरको मोटरसाइकल र प्रदेश 1 02041 प 9524 नम्बरको मोटरसाइकल ओभरटेक गर्ने क्रममा ठोकिएका थिए। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको राजधानी दिल्लीमा कोरोना संक्रमणको दर बढेसँगै फेरि प्रतिबन्धहरू लागू गरिएको छ। दैनिक 1000 देखि 1500 का दरले नयाँ संक्रमित थपिन थालेपछि दिल्लीमा सार्वजनिक स्थानमा मास्क लगाउने नियमलाई अनिवार्य गरिएको छ। दिल्ली सरकारका अनुसार सार्वजनिक स्थानमा मास्क नलगाउनेलाई 500 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। यस्तै अनावश्यक भिडभाड नगर्न, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन पनि दिल्ली सरकारले आग्रह गरेको छ। गत 24 घण्टामा मात्रै दिल्लीमा 1000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको कोरोनाका कारण मृत्यु भएको छ। भारतमा कोरोनाको चौथो लहरको जोखिम बढेको भन्दै अन्य राज्यमा पनि कडाई गर्न थालिएको छ। अफगानिस्तानमा भएको बम विस्फोटमा बालबालिकासहित 33 जनाको ज्यान गएको छ। कुन्दुज प्रान्तको एक मस्जिदमा प्रार्थना भइरहेको बेला भएको शक्तिशाली विस्फोटमा परेर 33 जनाको ज्यान गएको र कैयौँ घाइते भएका बीबीसीले जनाएको छ। यसै हप्ता अरू दुईवटा ठूला विस्फोट गराएको आईएसआईएस समूहले नै आक्रमण गरेको हुन सक्ने अनुमान गरिएको छ। गएको वर्ष तालिबानले सत्ता कब्जामा लिएता विस्फोटका घटनामा कमी आए पनि पछिल्लो 2 हप्ता यता भने आक्रमण बढिरहेका छन्। खबरको अन्त्यमा केही खेल खबर। कैलालीको धनगढीमा जारी प्रथम राष्ट्रिय मुख्यमन्त्री बीवाईसी महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज विभागीय टोली एपीएफ क्लब र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुँदैछ। धनगढी रङ्गशालामा हुने आजको उपाधि खेल साँझ 6:30 बजेबाट सुरु हुनेछ। वनदेवी युवा क्लबको आयोजनामा वैशाख 3 गतेबाट प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको विजेताले ट्रफीसहित नगद 5 लाख र उपविजेताले ट्रफीसहित नगद 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। दुवै टोलीका कप्तान र प्रशिक्षकले उपाधि जित्ने दावी गरेका छन्। एपीएफले सेमी फाइनलमा आर्मीलाई 3-2 ले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो भने पुलिसले सेमी फाइनलमा आयोजक वनदेवीलाई 3-0 को अन्तरले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। र Indian Premier League IPL T20 cricket प्रतियोगिता अन्तर्गत आज दुई खेल हुनेछन्। आजको पहिलो खेलमा कोलकाता नाइट राइडर्स र गुजरात टाइटन्स तथा दोस्रो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर अनि सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। मुम्बईको डीवाई पाटिल स्पोर्ट्स एकाडेमीमा हुने कोलकाता र गुजरात बीचको खेल दिउँसो 3:45मा सुरु हुनेछ भने बेङ्गलोर र हैदराबाद बीचको खेल ब्राबोर्न क्रिकेट मैदानमा साँझ 7:45मा सुरु हुनेछ। यसअघि गैराती भएको खेलमा राजस्थान रोयल्सले जित हात पारेको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।